मेरो आजको मिनी भ्लग स्पेसल्ली म मेरो यो साथीलाई डेडिकेट गरेर बनाउन चाहन्छु। आजको मेरो दिन अनि मिनी भ्लगको सुरुवात हुँदैछ बिहान पाखै कौले थान जाने कामबाट। मासु पोलेर खाने चुलो बनाउनका लागि आज भने चाहिँ हामी आइपुगेको छु हाम्रै काकाको ग्रिल कारखानातिर। यसरी बनाइदिनु भनेर स्ट्रक्चर दिइसकेपछि अब भने चाहिँ म फर्केर आइसकेँ घरतिर। मेरो घरको बाटो हुँदै हरेक दिन यो बाबु नानीहरू स्कुल जाने गर्छन् अनि यिनीहरूलाई देखेर मेरो पनि आफ्नो बचपनको याद ताजा भएर आउँछ। यसरी सानोमा स्कुल गएको कसलाई याद छ, कमेन्ट गर्नुहोला है। कृषि कर्ममा लागेको मान्छे भएर होला यत्तिकै बस्न त मनै लाग्दैन। त्यसैले घरमा आउने बित्तिकै यो स्ट्रबेरीको बिच बिचमा प्याज रोप्ने कार्यक्रम गरिरहेको छु। मेरो स्ट्रबेरीको बारीभित्र आफै उम्रिएको यो साग देखेर म हरेक दिन आश्चर्यमा पर्ने गर्छु। यो कुन प्रजातिको साग हो त्यो त मलाई थाहा छैन, तर यसको पत्ता एकदमै ठुलो हुने गर्छ। त्यसैले यो वर्ष यो सागबाट बिउ उत्पादन गरेर अर्को वर्ष धेरै फैलाउने सोच बनाएको छु। बारीमा काम गर्दा गर्दै बुहारीले चाउचाउ खान बोलाइसकेपछि अब भने चाहिँ म घरमा आएर चाउचाउ खाँदैछु। Let's come to the point. धेरै दिन अगाडिदेखि मेरो यो साथीले मेरो धेरैवटा भिडियोहरूमा धेरै कमेन्टहरू गरिराख्नु भएको थियो र उहाँले गर्नुभएको आजको विशेष कमेन्ट यो रहेको थियो। मेरो पनि फ्यामिलीमा सबैजना हुनुहुन्छ, हजुरबुवा, हजुरआमा, आमा, बुबा, श्रीमती, छोरी, भाइ, बुहारी सबैजना। एउटा कन्टेन्ट क्रिएटरको हिसाबले गर्दा मैले मेरो बाँकी फ्यामिली मेम्बरहरू सबैलाई स्क्रिन पछाडि राखेको छु। इन्तजार गर्दै गर्नुहोला, एक दिन सबै फ्यामिली मेम्बर सहित हजुरहरूको सामु उपस्थित हुने नै छु। फाइनली चाउचाउ खाइसकेपछि एकछिन बारीमा आएर घाम ताप्दै मोबाइल हेर्दै बसिरहेको छु। सो फाइनली अब भने चाहिँ स्ट्रबेरी टिपेर म चाहिँ लाग्दैछु बजारतिर। अझ फेरि दाइहरूसँग जङ्गल घुम्न जाने प्लानिङ बनेको थियो, त्यो कारणले गर्दा स्ट्रबेरी चाँडै टिपेर ल्याएको, तर यहाँ ठेकदार साहब नै हुनुहुन्न रहेछ। त्यसैले आफैले सटर खोलेर स्ट्रबेरी राखेँ अनि म चल्दिएँ। अनि यसको साथै आजको हाम्रो मिनी भ्लग यहीँ सकिन्छ। Okay, bye bye.